ओके, हामीसँग केही तस्बिरहरू छन् हाम्रै फिल्म क्षेत्रका केही व्यक्तित्वको। फेरि सुरुमै अनमोलजीको आइहाल्यो।
ए स्योर स्योर, एबाट आउँछ नि त नाम, अल्फाबेटिकल्ली त हामी एबाटै जानु पऱ्यो।
एबाट तपाईँहरूको भेटघाट एकचोटि मलाई याद छ, पहिलोपटक अवार्ड फङ्सनमा भएको थियो, तपाईँहरूले टक्क हग गर्नुभएको थियो, सर्ट केही हाई हेलो भएको थियो होला, त्यसपछि खासै त्यो वाला भेट भएन।
अवार्डमा हो हो हो, यस्तो छ, त्यो क्यामेराको अगाडि भेट हो। त्योभन्दा अगाडि म नेपाल टिभीमा काम गर्दाखेरि उहाँ आउनुभएको थियो ब्रायन एडम्सको कन्सर्टको टिकट लिन, मैले दिएर पठाएको।
ए
त्यो बेलामा उहाँले सायद फिल्म खेल्नु भएको थिएन, मैले पनि फिल्म खेलाएको थिइनँ होइन।
ए ओके, थाहा चाहिँ थियो अनमोल केसी भुवन केसीको छोरा भन्ने थाहा थियो तपाईँलाई?
म त्यतिखेर दिनेश सरको, मलाई पनि त्यसरी थाहा थिएन, तर दिनेश सरको असिस्टेन्टमा, अनि दिनेश सरले चाहिँ भुवन दाईको छोरा आउँदै हुनुहुन्छ, उहाँलाई टिकट दिऊ भन्नुभएको थियो।
ए अँ
त्यति हो क्या, मैले उहाँलाई भेटेर दिएको माइती घरमा।
ए ओके
त्यो उहाँलाई थाहा छ भने मैले त्यो बेलामा कानी खुसी गरिरहेको छ नि त्यो क्लिपमा होइन, म त्यही भनिरहेको थिएँ, हामी त्यहाँ भेटेको नि थाहा छ, उहाँ हेलमेट लाउनु भएको थियो होइन, अनि मैले त्यही भनेको त्यहाँ जे बोलेको देखिन्छ।
अँ ए अँ ए अँ ओके
हामी पहिला भेट्यो नि, त्यो सेकेन्ड मिटिङ थियो,
अँ
सेकेन्ड मिटिङ होला। त्योभन्दा अगाडि एउटा राति 2-3 बजे कुनै क्याफेमा भेटेको जस्तो लाग्छ क्या, लेट नाइट थियो होइन, तर त्यो हो होइन मलाई थाहा छैन, किनभने बोलचाल भएन।
अँ
अनि त्यस पछाडि हामीहरू रिपिटेडली भेट्यौँ, जास्मिनमै भेट हुन्थ्यो, एक्सर्साइज गर्ने ठाउँमा, जिममा।
ए ए ए
तर त्यो क्यामेरा अगाडिको भेट चाहिँ त्यो एउटा मात्रै हो।
ए ओके, भनेपछि जिम क्लबमा चाहिँ जे होस् भेट हुन्थ्यो तपाईँहरूको।
एकचोटि उहाँ आउनुभएको थियो, त्यसपछि फेरि टाइमिङ मिलेन, भेट भएन।
त्यसमा चाहिँ अलि लङ कन्भर्सेसन भयो कि?
छैन छैन, हाई हेलो, ए यहाँ ओ वा कसरी, ए अँ यस्तो यस्तो सक्यो, त्यति हो।
अब धेरैले चाहिँ तपाईँहरू दुईजना बिचमा जस्तो त्यो हाम्रो कुन मुभीको बेला पुजार सार्की र फर्की फर्कीको बेला त्यो जुन त्यो एउटा अब त्यसलाई के भन्ने, इन्काउन्टर भन्ने कि त्यो के हो, त्यो काइन्ड अफ त्यो दुईजनाको एउटा जम्का भेट भनौँ न, जम्का भेट भएको थियो, तर त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो चाहिँ कायमै छ त्यो अझै पनि।
फर्की फर्कीको बेलामा, ए अँ त्यो बेलामा एन्काउन्टर है। हो हो, म चाहिँ लिटरली कुरि नै रहेको थिएँ भेट्ने भनेर, अनि उहाँकोबाट पनि भेट्ने भन्ने कुरै थियो क्या सायद होइन, तर अब हल छुट्ने हतार हो के हो, उहाँहरू अलि हतार हतारमा निस्किहाल्नु भयो।
ए ए अँ अँ ए ओके ओके, भने त्यो त्यस्तो जसरी बाहिर इलाबोरेट गरिएको छ त्यस्तो केही पनि होइन।
त्यस्तो के त्यस्तो गर्ने चिजै छैन, न अंशभण्डाको समस्या हो, न मेरो केही फाइदा छ, न मैले उहाँको केही फाइदा छ होइन। त्यो रमाइलो मात्रै हो क्या यो। तपाईँ र मेरो बिचमा लेना देनै छैन नि, हाम्रो दुश्मनी कसरी हुनसक्छ भन्नु न होइन।
हो हो
हेल्दी कम्पिटिसन हुनसक्छ, योभन्दा बेटर म गर्छु, त्यो त आफैसँग पनि हुन्छ, मैले लास्ट टाइम गरेको भन्दा खतरा गर्छु। अनि उहाँले मसँग भन्दा बढी त आफैसँग कम्पिटिसन गर्नुहुन्छ होला, या मैले उहाँसँग भन्दा, किनभने अडियन्स छ यहाँ, जज त यत्रो धेरै करोडौँ अडियन्सहरू हुनुहुन्छ होइन। मैले उहाँलाई जिते पनि अडियन्सको नजरमा त जिते कि हारे त मेरो कामले डिपेन्ड गर्छ नि त होइन, र भर्बल्ली जितेर मात्र त हुँदैन नि त।
हो
सो आफूले आफ्नै कामलाई जित्नु भनेकै सबैभन्दा ठुलो विनिङ हो नि त। त्यही भएर त्यस्तो केही पनि नै छैन, उहाँको बाटोबाट पनि छैन, मेरोबाट पनि छैन।
ओके, जस्तो अब he's such a good human being भनेर सबैले भन्छ भेट्ने जति मान्छेले होइन।
हो हो नि।
अब तपाईँको त त्यति धेरै सङ्गत नभएकोले तपाईँलाई थाहा हुने कुरो पनि भएन, तर स्क्रिनमा देख्दा एज एन एक्टर चाहिँ कस्तो खालको एक्टर हो प्रदीप खड्काको लागि?
पेसेन्स भएको मान्छे, जस्तै आनन्दले आफ्नो काम गरिरहनु भएको छ होइन। अब जस्तै पुजार सार्कीसँगै रिलिज भयो फर्की फर्कीसँग, त्यस पछाडि मैले एक्टर गरेँ, एक्लो गरेँ, पिताम्बर गरेँ, अब अहिले रिलिज हुन लागिरहेछ नि त होइन। अनि उहाँको अब जेरी सुटिङ हुँदैछ होइन त।
हो
पेसेन्स, आनन्दले, केही हतार पनि छैन, र आर्टिस्टमा हुनुपर्ने एउटा खुबी पनि हो, गुण पनि हो होइन।
हो
म पहिला पनि एउटै फिल्म गर्दाखेरि पनि म एकदमै धेरै बिजी चाहिँ हुन्थेँ। जस्तै हामीहरू लोकेसन हेर्न गएको छ, स्क्रिप्टमा बसेको छ, post production, shooting, publicity, meeting होइन, सबै चिजमा इन्भल्भ हुन्थेँ। अब उहाँको प्रोसेस के छ थाहा छैन, यदि त्यसरी प्रोसेस त्यसरी इन्भल्भ भइराख्नु भएको छ भने त्यो पनि ठिकै हो होइन। राइट वे र रङ वे भन्ने नै छैन कि, एक्सप्लोर गर्दै जाने त हो नि। राइट यही हो भन्ने फर्मुला हुन्थ्यो भनेदेखि त शाहरुख खानको बिचमा 3-4वटा फिल्म बिग्रियो, उहाँलाई त थाहा भएन के राइट के रङ, उहाँले आफूले प्रड्युस गरेको रावणमा त थाहा भएन राइट र रङ होइन। अनि अब हामीहरूलाई त कहाँ थाहा हुन्छ र होइन, हाम्रो त त्यो थिङ्क ट्याङ्क पनि छैन, हेड पनि त्यत्तिको हामी क्यापेबल पनि छैनौँ। हामी त जस्ट एक्सपेरिमेन्ट गर्ने, एक्सपिरियन्स गर्ने।
कुनै मुभी हेरे उहाँको?
मोस्ट अफ the हेरेको छु जस्तो लाग्छ। हस्टेल त हेरिहाल्यो, ए होइन हस्टेल हेरे होइन, गाजलु भन्ने हेरेको, अनि अर्को हेरेको भनेको फर्की फर्की पनि हेरेकै हो। मोस्ट अफ the हेरेको छु।
ए ओके, ग्रेट। ओके, अर्कोमा जाउँ।
ए परीक्षा,
परीक्षा, तपाईँको को एक्ट्रेस होइन त?
परीक्षा एकदम पोटेन्सियल मान्छे, सायद अब ऊ त एकदमै यङ छ बिचरा, भर्खरै सिज टु यङ, पढाइ पनि रहेछ, उसको एकदमै राम्रो स्कोप छ, डान्स राम्रो, एक्टिङ राम्रो, एकदमै गुड ह्युमन बिइङ, अनि फेरि अत्तालिँदैन, अनि आफै स्ट्रगल गरेर आइरहेछ होइन। अनि त्यो हिसाबले चाहिँ उसले बुझी पनि रहेछ कि ऊ अप्स एन्ड डाउन्स होला लाइफमा, ए मैले यो गलत गरेछु अब नेक्स्ट टाइम यो गर्दिनँ भनेर ऊ सिक्दै आउँदाखेरि ऊ एकदमै स्ट्रङ भएर जान्छ जस्तो लाग्छ होइन। म एकदमै धेरै रिलेट गर्छु उसँग, राइट रङ थाहा नहुने, अनि त्यसपछि मलाई फेरि अनि अहिले के लाग्छ, ला मैले त्यो नगरे भए हुन्थ्यो जस्तो लाग्छ, तर त्यस्तै त्यस्तै गल्तीहरूबाटै to do a mistake is not a mistake but to repeat mistake is a mistake भन्छ नि होइन।
ट्रु।
गल्ती गर्नु नराम्रो होइन, गल्ती दोहोऱ्याउनु मात्रै नराम्रो होइन। त्यही भएर एटलिस्ट म चाहिँ गल्ती नदोहोऱ्याउने प्रयास गर्छु र उहाँले पनि आफ्नो गल्तीबाट सिक्दै राइट चिजलाई चाहिँ ह्याबिट बनाउँदै अगाडि जाँदाखेरि उहाँको एकदमै राम्रो छ।
ओके, भनेपछि फ्युचर उहाँको धेरै राम्रो छ।
डेफिनेटली डेफिनेटली हो।
Okay, next one.
कृषादीसँग त मेरो पिताम्बरकै क्रममा भेट भएको हो, तर कृषादीले मलाई एकदमै सपोर्ट गर्ने हो पहिल्यैदेखि, थाहा हुन्छ होइन, भेटै नभए पनि रेखादी कृषादीहरू भयो होइन, उहाँहरूको एउटै टिम हो, उहाँहरू पलासमा काम गर्ने। रेखादी पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, मलाई थाहा छ, म हार्डली एक दुईचोटि भेटाएको छु, तर थाहा हुन्छ नि त रेखा यति कन्सर्न भयो प्रतिको केही न्युज आउँदा यस्तो भन्यो या कृषादीले यस्तो भन्यो भनेर थाहा भइरहन्छ नि त होइन। अनि उहाँ मलाई एकदमै धेरै सपोर्ट गर्ने मान्छे र मैले काम गर्दाखेरि थाहा पाएको उहाँ एकदमै क्रिएटिभ, भिजनरी, स्ट्रङ हेडेड मान्छे, स्ट्रङ प्रेजेन्स भएको मान्छे र फिल्मकै लागि सायद 16, 17, 18 वर्षदेखि फिल्ममा प्रड्युसर भएर आउनुभएको होइन, ब्याक टु ब्याक फिल्म बनाइरहनु भएको छ। के अरे पलास, अनि अस्ति आएको ऐँचो पैँचो, अनि अब अहिले पिताम्बर, पलासभन्दा अगाडि पनि कति फिल्महरू बनाइसक्नु भएको छ।
ऐँचो पैँचो।
आर्यन दाईसँगकै फिल्म, त्यो बेलामा म भर्खर भर्खर फिल्मतिर जान्थेँ, के म तिम्रो साथी बन्न सक्छु होइन, आर्यन दाईको फिल्म, त्यो बेलामा हाइएस्ट पेड एक्टर आर्यन दाई उहाँले बनाउनु भएको हो सायद होइन, उहाँले दिनुभएको हो।
साथी।
अनि भनेपछि सोच्नु त्यो इन्थुजियाजम भएको मान्छे नेपाली फिल्मको लागि कतिसम्म जरुरी छ त होइन। जतिपल्ट पनि पैसा हाल्न परे पनि हाल्न नडर। अहिले पनि हेर्नु न पिताम्बरमा सायद यो एसेम्बल हुनमा ठुलै क्यापिटल भनौँ न, अघि मैले भने प्रोजेक्टको लागि चारवटा चिज, ल्यान्ड, लेबर, अर्गनाइजेसन, क्यापिटल होइन।
बजेट।
यसमा सबैभन्दा ठुलो फ्याक्टर त क्यापिटलकै होला, त्यो लेभलको सुटिङ, त्यो लेभलको असेम्बल होइन, टाइमिङ होइन, त्यो कसले गर्यो त? विशाल हाम्रो प्रड्युसर हुनुहुन्छ, पुरु दाई, विशाल र कृषादी तिनजना त हो नि, र सबै गरेको पुरु दाईले, पुरु दाई त फिल्मको लागि 15 वर्षदेखि हुनुहुन्छ, विशाल उहाँको भाइ, उहाँले गरेको दिदीको प्यासनले त हो नि होइन, एकदम प्यासनेट मान्छे।
ओके, लेडी टाइगर हो उहाँ, त्यस्तै छ अहिले चर्चा उहाँको।
लेडी टाइगर, अब फेरि लेडी टाइगर भन्दा कमेन्ट चाहिँ टाइग्रेस भनेकै लेडी टाइगर होइन भन्ला नि फेरि होइन, अब टाइग्रेस भन्दाखेरि राम्रो सुन्ने होइन, टाइगर टाइग्रेस भन्नै पर्दैन कि होइन, पर्दैन।
ए ए अँ पर्दैन।
उहाँ डिरेक्टर, एकदम क्रिएटिभ डिरेक्टर हो। हामी जनावरबाट मान्छे बन्न यत्रो टाइम लाग्यो, अनि फेरि हामी किन जनावर बन्न गएर बाघ रे होइन, अनि त्यसपछि स्याल रे, कुकुर रे, मान्छे बनाऊँ न, जनावर किन भन्ने?
अँ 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 अँ
हाम्रो विशेषता नै त्यो हिंस्रक बानी बेहोरा छोडेर मान्छे बनायो भएर हामी संसार कब्जा गरेर, अहिले बाघ त लोप हुने बेला भइसक्यो होइन र।
अँ
अनि नेचरको कुरा होला अब, हुन त होइन, हुन त बाघ भने त दुर्गाको वाहन हो, उहाँ बाघ होइन, उहाँ दुर्गै हो।
अँ दुर्गा चाहिँ हो। ओके ओके, अर्कोमा जाउँ।
जसिता,
दसैँ।
जसितामा पनि त्यो इन्थुजियाजम एकदमै धेरै थियो होइन, अहिले पनि राम्रो गरेको छ। ऊ पनि एकदम पेसेन्स, हेर्नु यत्रो वर्ष भयो, 2017मा लिलिबिली आएको, अहिले 24 भनेपछि त कति 5 साल, 18, 19, 20, 21, 22, 22, 25, 7-8 वर्ष भइसक्यो होइन।
7 7 7 8 वर्ष।
एभरेजमा उसले 2 वर्षमा एउटा फिल्म गरेर आएको छ, जबकि उसँग आएको कन्टेम्पोरेरी एक्ट्रेसेसहरूको 10वटा फिल्म भइसक्यो होला, एटलिस्ट वर्षमा एउटा या दुईवटा त भएछ नि त होइन। ऊ पनि राम्रो भयो भने मात्रै गर्छु भनेर बसिरहेछ। यस्तो चिज चाहिँ प्रोटेक्ट गर्नुपर्छ क्या, ऱ्यान्डमली तात्ता खाउँ, जल्दी जल्दी मरौँ मरौँ, मेरो पैसा जम्मा पारिहाल्यो, म चाहिँ यहाँ फ्युचर देखाएको छैन, म अहिले सेफ साइड लागिहाल्छु भन्ने मान्छे र होइन म यहीँ योगदान दिन्छु, म यहीँ बस्छु, अप्स एन्ड डाउन्स म यही फेस गर्छु भनेर हिँड्ने मान्छे भनेर त फिल्म क्षेत्रमा को कम्पेरिटिभली चाहिन्छ त? लुट्न आएको जस्तो देखिने भयो नि त, फटाफट गर्ने भने त्यो होइन, कन्सिस्टेन्टली आफ्नो इनपुट दिने, अनि त्यसपछि वेट एन्ड वाच गर्ने, अनि आफ्नो करियर त्यसरी गाइड गर्ने, लङ रनसम्म सोचेर बसिरहनु भएको छ जस्तो लाग्छ होइन। त्यो भनेको नै मेरो विचारमा राइट पाथ हो होइन। अत्तालिने नअत्तालिनु सबैभन्दा ठुलो खुबी हो कि।
एज अ पर्सन चाहिँ कस्तो हो? एक्टरको रूपमा चाहिँ राम्रो।
डिसेन्ट हुनुहुन्छ, एकदमै ज्ञानी, लर्निङ ऊ भएको। अनि अब कस्तो भने जस्तै त्यो बेलामा लिलीबिलीको बेलामा कुरा हुन्थ्यो, उहाँले चाहिँ डान्स के अफ कि के जित्नु भएको होइन युकेमा, अनि त्यो पनि म एउटा चिज अचिभ गर्छु भनेर अस्पायर गरेर आएको। त्यस पछाडिबाट लिलीबिलीमा पनि त्यो सिक्ने इन्थुजियाजम, मैले भने नि उहाँ चाहिँ लङ रनसम्म केही गर्छु भन्ने सोच्नुहुन्छ जस्तो लाग्छ। लभ स्टेसन र लिलीबिली गर्दाखेरि एकदमै ज्ञानी, कसैलाई पनि नराम्रो पनि भन्नुहुन्न, अपब्रिङ्गिङको पनि होला। अनि अब फ्यामिलीको सपोर्ट पनि छ, डेफिनेटली उहाँले राम्रो नै गर्नुहुन्छ अझै।
Okay, next one Paulji.
पल एकदम रमाइलो मान्छे। ऊ र मेरो भने चाहिँ उहाँ पनि एडिटिङ गर्ने अनि म यता प्रोडक्सन manager भएर टिभीको ब्याकग्राउन्ड होइन।
TV background.
अनि कस्तो भने इजी गोइङ, यही चाहिन्छ यही हुनुपर्छ भन्ने छ जस्तो लाग्दैन, म जस्तै हो होइन। Easy going, go with the flow खालको मान्छे। अनि जे पाइरहेकोमा म जस्तो खुसी छु उहाँ पनि जे पाइराख्नु भएको छ त्यसमा एकदम खुसी हुनुहुन्छ जस्तो लाग्छ। डिमान्ड भन्ने कुरा केही पनि छैन। अनि फाइटिङ स्पिरिट होइन, फाइटिङ स्पिरिट भन्दै गर्दाखेरि चाहिँ अरूसँग फाइट खेल्ने भन्दा पनि परिस्थितिसँग फाइट खेलेर अगाडि बढ्ने र भिक्टोरियस भएर आइराख्नु भएको छ। राम्रो छ फिल्म इन्डस्ट्री। उहाँले चाहिँ आफ्नो तरिकाले अप्रोच गर्नुहुन्छ होइन। जस्तै अघि मैले भने जस्तो लिमिटेड फिल्ममा अब जस्तै उहाँले भिडियोहरूमा पनि राम्रो प्रेजेन्स देखाइरहनु भएको छ, स्टेज पर्फर्मेन्सहरूमा पनि राम्रो प्रेजेन्स देखाइरहनु भएको छ, अनि फिल्महरू पनि राम्रैसँग काम गरिराख्नु भएको छ। आफ्नो आफ्नो अप्रोच हुन्छ। उहाँको अप्रोच पनि बिजी हुनुहुन्छ होइन, त्यो पनि राइट अप्रोच नै हो। मैले गर्ने भन्दा चाहिँ totally opposite type of work, तर इन पर्सन कुरा गर्ने चाहिँ रमाइलो। उसले भनेको जोक बुझ्न गाह्रो हुन्छ, एकछिनपछि बुझिन्छ ए जोक भने रहेछ भनेर होइन।
ए हो।
मलाई सुरु सुरुमा पूजा गर्ने बेलामा कति दिनसम्म त नहाँसिकन जोक भन्ने क्या, अनि त्यसपछि एउटा सिरियसै भने जस्तो लाग्छ नि त होइन। अनि आर्यन दाईले चाहिँ कहाँबाट पहिले भेटायो कि के आर्यन दाईले बुझ्नु हुँदो रहेछ, अनि आर्यन दाई चाहिँ हाँस्नु हुँदैन। अनि मैले चाहिँ अलिक टाइम लागेको थियो उसले भन्ने जोकहरू बुझ्नलाई होइन, अहिले त बुझिन्छ
फ्रेन्डसिप राम्रै भयो होला नि यो पुजार सार्कीको दौरानमा।
एकदम एकदम। आर्यन दाई र म अनि उहाँ हामीहरू तिनजनाको एकदमै राम्रो बन्डिङ थियो। आर्यन दाई र म चाहिँ पहिल्यैदेखि भेटिरहेको भएर चाहिँ अझै त्यो आइस ब्रेक हुने भन्ने टाइम लागेन। पल र म चाहिँ त्यति धेरै भेट नभएको, तर एक दुईचोटि भेट भएको। अनि सुटिङको फेजमा त एकदमै राम्रो बोन्डिङ भइहाल्यो नि।
Okay, great. अब धेरै मान्छेले चाहिँ प्रदीप, पल र अनमोलको सँगै आओस् भन्ने चाहेका थिए, त्यो चाहिँ अब के गाह्रै छ यो पटक
हो, म त एकदम ओपन छु होइन। अनि मैले पहिला पनि पूजा सार्की गर्नुको इन्ट्रेस्टै के भने आर्यन दाई पल म हुनु भनेको पनि म ओपन छु है काम गर्न भन्ने मेसेज त हो नि होइन।
भनेको पनि हो क्यारे।
अब अनि अहिले पनि पिताम्बरमा दया दाई, सौगात दाई, म, अनुप दाई, दिव्य दाई, प्रमोद दाई होइन, अनि कामेश्वर दाई सबै हुनुहुन्छ नि त। म त ओपन छु जोइन्टली काम गर्नलाई होइन। मलाई यही रोल चाहिन्छ भन्ने पनि छैन। मेकरले अब सायद सबैजना कन्भिन्स हुने खालको प्रोजेक्ट ल्याउनु भयो भने त हुन्छ जस्तो लाग्छ।
डेफिनेटली। ओके, सो पलको कुरा गर्दाखेरि म्युजिक भिडियो चाहिँ उहाँले एकदमै गर्नुहुन्छ होइन? तपाईँले चाहिँ म्युजिक भिडियो ट्राई नै गर्नुभएको छैन?
मैले अघि भने नि म गीत त सुन्दिनँ, मलाई यो गीत राम्रो यो गीत नराम्रो थाहै हुन्न क्या। अनि कस्तो हुन्छ नि, फिल्म त लिमिटेड हुन्छ, धेरै टाइम दिनपर्छ, अनि यो गर्छु है भन्ने हुन्छ। भिडियोको केसमा उसले गरेको गीतहरू सबै कस्तो हिट हिट गीतहरू छ नि त होइन। अनि अब यो गीत त स्योर हिट हुन्छ भन्यो भने त म पनि गर्थेँ होला, मलाई त थाहै छैन। अनि त्यो कस्तो हुन्छ नि, भिडियोहरू गर्दै गर्दाखेरि चाहिँ कसलाई यस भन्ने कसलाई नो भन्ने होइन, अनि नो भन्दा कसरी भन्ने, फेरि सबैजना त चिनेको छ। अनि एउटाको भिडियो गर्छु अर्कोको भिडियो गर्दिनँ भन्दै गर्दाखेरि चाहिँ ए म चाहिँ ऊ चाहिँ राम्रो म चाहिँ नराम्रो भनेको बुझ्छ कि बरु म भिडियै गर्दिनँ भन्यो भने त सजिलो भयो नि त होइन।
ए ओके।
त्यो भएर नत्र भनेदेखि त मैले पनि गर्थेँ। मलाई एक त मेरो डिसिजन मेकिङ राम्रो छैन म्युजिकको होइन, अनि अर्को भनेको चाहिँ म कसैलाई पनि चित्त दुखाउन चाहन्न कि। जस्तै तपाईँले म्युजिक भिडियो अफर गर्नुहुन्छ तपाईँको खेल्ने, अर्कोले अफर गर्दाखेरि चाहिँ होइन तपाईँ चाहिँ क्वालिफाइड छैन म तपाईँको खेल्दिनँ भन्न त मिलेन नि त,
हो हो, त्यो चित्त दुखाइ हुन्छ भनेर पनि अलिकति।
चित्त दुखाइ हुन्छ भने म गर्दैन।
Okay okay.